के पकायो?
पकायो भन्न पकायो।
पकायो राम्रैसँग पकाएन।
ल त म्यानेजर सर लाग्नुहोस्। आज मसँग यति चाबीहरू छन् कि हेर्नु त।
आज सन्देशको भ्लग मैले स्टार्ट गर्न लागेको। आज हाम्रो सुरुवात चाहिँ लिफ्टदेखि छ। कहिले रुमदेखि हुन्थ्यो, कहिले होटलदेखि हुन्थ्यो, आज चाहिँ लिफ्टदेखि छ सुरुवात। आज हामी गएर अब कामसाम गर्नुपर्छ।
हेलो गाइस, welcome छ सन्देश भ्लगमा भन न।
हेलो गाइस, सम्झीको भ्लगमा आज welcome छ सबैजनालाई। आउनु होला, लाइक सब्सक्राइब गर्नु होला, नगरे नि छोड्यो
ओ यस्तो भन्ने होइन त।
होइन, गर्नु होला सबैले, सबै लाइक सब्सक्राइब नगरेपछि फेरि।
गाइस हामी होटलको लागि तयारी भइसकेको छौँ। यहाँबाट निस्किसक्यौँ रुमबाट, अब जानुपर्छ सिधै होटलतिर। यसको आज छुट्टी छ, यसको आज छुट्टी छ। खै कहाँ जान्छ यो, कहाँ जाने? यसको आउटफिट देखाउँ, आउटफिट, यो आउटफिट चिल्ला चिल्ला टाङहरू मात्र देखिन्छन्।
कोरियन सम्झी
त कोरियन नै त कोरियन कोरियन भए।
भन्न त भन्छन् कहिले फेरि। अरे अहमदाबाद पाटन हुँदाखेरि यार भन्थ्यो, जहिले पनि सोधे सोधे है।
ठ्याक्क हेर्दाखेरि देखिन्छ क्या।
बाटोमा हिँड्दाखेरि टाई रुको रुको कहाँ थियो कहाँ थियो भने कोरिया थियो भन्नेलाई पनि त्यस्तै हुन्थ्यो। नेपाल थियो भनेपछि त विश्वासै नमान्ने।
कोरिया चाहिँ हो। जय श्रीराम। ल गो। अब हामीले माजा पनि किनिसक्यौँ, माजा खाँदै शरीरलाई चिसो र फ्रेस बनाउँदै जानुपर्छ।
अब हामी चिगम भन्छौँ त नेपालबाट, त्यसले नेपाली चिगम भन्छ।
हो मसँग पनि छ त चुइगम। गाइस हामी यहाँ माथि आएको, यता मोबाइल पसल आएको, ऊ मोबाइल पसलमा छ। त्यसपछि यता हेर्न सक्नुहुन्छ बवाल सिन देखिँदैछ। एक दुईवटा फोटो सुट गरौँ, सिन बवाल, कबुतरहरू पनि उडिरहेको। हाम्रो क्याफे हो त्यो, हाम्रो क्याफे हो। गाइज होटलमा पुगिसक्यौँ, होटलमा आइसक्यौँ। सिधै पानी बोक्नुपर्छ मेरो लागि। प्यारो छ नि होटल, इन्ट्री गेट चाहिँ प्यारो छ। यो पहिला सानो सानो थियो होइन, यो बोटा के भन्छ नाम थाहा छैन, तर पनि यो सानो सानो थियो। आजभोलि यत्रो ठुलो भएको छ नि त। यताको हामीले सेवा सुविधा यिनीहरूलाई चारो पानी गरेर हो क्या ठुलो भएको, प्यारो देखिन्छ इन्ट्री गेट चाहिँ। हेर्नु हामीले हिजो कपडा धोएका थियौँ नि त, कस्तो पक्का
गायब भइगयो।
मोजाको तान। यो एउटा टोपी हो, टोपी सुकेर हिँड्छ यार, टोपी सुकेर हिँड्छ होइन। गाइस यो कपडा लग्न मात्र आएको कि, कपडाहरू हिजो धोएको थियौँ नि त। ल त म्यानेजर सर लाग्नुहोस्।
आज म छैन, व्यवस्था गर्नु।
गाइस व्यवस्था गर्ने भएको। ल इशान दोस्त आइयो, Good morning.
Morning है अहिले।
गाइस आज कृष्ण छैन नि त, कृष्ण छैन, त्यही भएर कृष्ण छुट्टीमा छ, त्यही भएर पिसी मैले अन गर्न दिनुपर्छ, म्युजिक लाउनु पर्छ क्या। अब केही समयपछि छुट्टी पनि हुन्छ होला हाम्रो होइन। गाइस पिसी अन भइसक्यो। ए पिसी सिधै युट्युबमा गएर म्युजिक लगाइदिनु पर्ने हुन्छ मैले। गाइस आजभोलि म चलेको म्युजिक लगाउँछु।
यो आजभोलि चलेको म्युजिक लगाइसक्यो। हो भाइ, यसको साउन्डै सुनेपछि अर्कै फिल आउँछ के यो मान्छेको। तेरे जाने से हाल भी नहीं है, इंतजार भी नहीं है। मेरो किचन अब म एक्लै हो क्या आज भनेको, सबै रेडी गर्नुपर्छ। यता यस्तो बिग्रिएको छ। इस पहिला कुरा त यी भाँडाकुँडा मिलाउनु पर्छ कि, हेर्नु त यिनी भाँडाकुँडीहरू पुरै सेटअप मिलाउनु पर्यो नि त, तब गएर बल्ल होला। पुरै सेटअप, अब सेटअप सब उठाइदिएको छ नि त, सब मिलाउनु पर्छ यो भरि पुरै। त्यो भाँडाकुँडी छ नि, यो चाइनिज एन्ड फास्टफुडको हो, यो पुरै मिलाउनु पर्छ। खाना पकाउनु पर्छ, म एउटाले सबै गर्नुपर्छ। हेर्नु त फ्रिजमा यति धेरै सामान राखिदिएको छु नि त, यीभरि बाहिर निकाल्नुपर्छ, यो यीभरि सबै बाहिर निकाल्नुपर्छ, तब गएर मेरो मिसन सक्सेसफुल हुन्छ। गाइज म किचनभित्र छु, किचनभित्र मेरो दाल पाकिसक्यो। दाल तड्का लगाउनको लागि यो रेडी छ, पुरै दाल पाकिसक्यो, लगभग लगभग 90% भइसक्यो, 10% मात्र अब बनाएर यसलाई चिटिक्क बनाउनु पर्छ खानेलाई। यता राजमा पनि पाकिसक्यो, अब दाल पकाउनु पर्छ, टेबल दाल पकाउनु पर्छ। राजमा सब कटिङ पनि रेडी भइसक्यो। यति हो रेडी गर्नुपर्ने भन्ने। अरू हेर्छु के के भइरहेछ, कता कता के गर्नुपर्छ, सब सेटअप मिलाइसकेँ। यो दाल लगाएको होइन, हेर्नु त दाल लगाएको उम्लिन्छ कि उम्लिन्छ, माथि आइहाल्छ, तल राख्नुपर्छ। एक्स्ट्रा पानी धेरै हाल्दैछु र यो पानी एक्स्ट्रा। आजको फर्स्ट अर्डर आइसक्यो, मन्चुरियन ड्राई हान्नुपर्छ टक्क। ए तिम्रो टोपी त च्यात्या रहेछ त यार। सबैभन्दा आज फर्स्टमा खाना खान लाग्ने भनेकै यिनी हुन्, खाना पहिला खान लाग्छन् खाना हो मान्छे। यो यता बन्दैछ हाम्रो लागि छास बटर मिल्क। आजको खाना हुन लागिसकेको छ। आजको लन्च भनेको यही हो, दाल भात मैले पकाएको। आज दाल चाहिँ भात चाहिँ गिलो गिलो टाइपको छ, बच्चाले खाने जस्तो, यस्तो ठिक लाग्दैन, तर पनि यस्तै पाकेछ। यो राजा भोकले यस्तो औडा भइसक्यो भन्दै थियो, यो खान लागिसकेको छ, यो पनि आएर खान लागिसकेको छ। आज यो त यो महाराजा राजा हाम्रो झगडो हाम्रो यो छुट्टीमा छ।
भात हेर्नु न, भात कसले बनायो भात?
यो पनि पकायो भन्न पकायो, पकायो भन्न पकायो, नखान त।
के पकायो? पकायो राम्रैसँग पकाएन। ल खा।
आजको second order Manchurian noodles online Zomato यता हुन लागिसकेको छ। यो नुडल्स, यो मन्चुरियन नुडल्स। आज फाइनली काका बनाउँदैछन् हाम्रो सब्जी। यो सब्जीको लागि हो, यो हाम्रो सब्जीको लागि हो, काका बनाउँदैछन् आज फाइनली। ए भिन्डी किनकि चिप्लो हुन्छ नि त, त्यही भएर यस्तो गरी खानुपर्छ, सुक्खा बनाएर खानुपर्छ, चिप्लो हुन्छ नत्र। गाइस आजको यो राइस हो, मैले पकाउन लाग्छु राइस सबैलाई। यता सब्जी बनिसक्यो, प्यारो सब्जी बनिसक्यो हाम्रो लागि। ढाकिदिनुपर्छ यसलाई पनि, भातलाई पनि ढाकिदिनुपर्छ राइस। यता फ्रेन्च फ्राइज बन्दैछ। तपाईँहरूलाई लाग्न सक्छ किचनमा धेरै मान्छे छ भनेर, किचनमा एक्लै बसिरहेको छु मजाले। यस्तो अर्डर आएको छैन, अर्डर आउँछ होला एकछिन पछि, कस्टमर आइरहेको छन्। अब बिहान यो ल्याएको के, यो अरू केही नसोच्नु होला, यो चुइङगम हो, चुइङगम। यो खाँदै बसिरहेको छु मजाले होइन। यो त हाम्रो गोजामा हमेसा हुन्छ भनेको, सधैँ हुन्छ क्या, झ्याउ लाग्छ अनि टक्कसँगले खाँदै व्यवस्था गर्दै त्यो फाल्यो, त्यसपछि अरू खाँदै चपायो खाँदै त्यस्तै हुन्छ के, झ्याउ लाग्छ नि त। अब भित्र कोही छैन, आज कृष्ण पनि छुट्टीमा छ, त्यही भएर एक्लै बसिरहेको छौँ। खाना पाकिसक्यो, खाना खानुपर्छ एकछिनपछि, कस्टमर आइरहेछन्, अर्डर आउँछ कि एकछिनपछि। अहिले बज्यो होला 12 बजिसक्यो गाइस, रातिको 12 भइसक्यो।
तर एउटा कुरा थाहा छ, होटलमा चाहिँ साथीभाइहरूसँग केटाहरूसँग बोलेर खुसी हुन्छ क्या। अब मस्तले चिलमा आफ्नै केटाहरू छ, धेरै केटाहरू पनि छैन, 3-4 जना छौँ, मजाले बोल्ने हुन्छ। जस्तै यिनी भए मजा हुन्छ क्या, रमाइलो हुन्छ। कस्तो लाग्छ? फ्यामिली टाइपको लाग्छ कि नै?
अब ठिकै छ नि, अब रमाइलो लागिरहेछ।
हो, ऊ मान्छे किन हाँस्छ?
रमाइलो छ है।
रमाइलो लाग्छ। जे होस्।
दुई दिनको जिन्दगीमा रमाइलो हो केटा हो guys.
Veg fry rice, hakka noodles आछ। म खाना खान लागेको थिएँ, खाना खानुपर्छ। आजको डिनर अनलाइन मात्र अर्डर आछ भनेको, आज भनेको अनलाइन मात्र, धेरै भाग अनलाइन आछ नि त। किचन क्लोज गर्दैछौँ आजको दिन भनेको। सम्धि आछन् मेरो साथमा सहयोग गर्न, सम्धिले गरिदिन्छन्। हाम्रो सम्धि राम्रो छन्, राम्रो छन्, त्यही भएर गरिदिन्छन्। ए वाइपर सोइपर हान्दैछन्। म चाहिँ भिडियो बनाउँदैछु किनकि किचन क्लोज गरिसक्यौँ, अब रुमतिर जानुपर्छ हामी तिन। अब रुममा जाँदाखेरि चप्पल हो कि आफ्नै औकातमा आउनु पऱ्यो नि त। रुमबाट आउँदाखेरि पनि चप्पलैसँग आउनुपर्छ। आज भनेको हामी तिनवटा मात्र हो कि, यिनी छन् साथमा। ऊ एउटा मान्छे अगाडि हिँड्छ, यो देखिँदो पनि देखिँदैन, यहाँ हिँडिरहेछ। यो मान्छे हिँडिरहेछ एक्लै एक्लै, न आफ्नो केटीले छोडिदियो भनेर हिँडिरहेछ। जय श्रीराम भन्दै आफ्नो कलोनीमा इन्टर भइसकेको छु। आफ्नो कलोनीमा आएपछि छुट्टै शान र पहिचान हुन्छ। रियालिटीमा भन्दैछु, कसैले केही गर्न सक्दैन कि। पहिला पहिला यहाँ अजीब अजीब लाग्थ्यो, आजभोलि त आफ्नै चिनेको छ, आफ्नै जहाँ गयो वहीँ पाकिस्तान भनेको जस्तै। पहिला पहिला चिन्न गाह्रो हुँदैछ, पछि पछि त आम्बो के चिन्ने रे, सबले चिन्दा। आज मसँग यति चाबीहरू छन् कि हेर्नु त, पुरै तिनवटा चाबी हिँडालेर चाबी यहाँ झुन्डाएर हिँडेको छौँ कि। अब हामी रुममा जान्छौँ, मजाले सुत्छु। भ्लगको व्यवस्था यतै गर्छु गाइज। भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? भ्लग राम्रो लाग्यो भने like, comment, share, subscribe guys. Daily vlog आउँछ, न्यू भ्लगको लागि subscribe. Bye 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 bye.